नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ रेडियो टेलिभिजन, म चन्दन कुमार। दर्शकवृन्द, अहिले म बारा जिल्लाको सिमरनगढ नगरपालिकामा छु। त्यही नगरपालिका जुन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई अख्तियार दुरुपयोग अनुसन्धानका टोलीले समाएका थिए घुस रकमसहित। अब यो नगरपालिकाका नयाँ प्रमुख प्रशासकीय अधिकृतका रूपमा एउटा अधिकृत साहेब आउनु भएको छ। अब यो नगरपालिकाले आफ्नो कार्यहरू कसरी सञ्चालन गर्ने त यही विषयमा कुराकानी गर्नलाई नगरपालिकाका नगर प्रमुख किशोरी प्रसाद जयसवाल सरसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँले स्वागत गर्न चाहन्छु भिडियोमा। धेरै धेरै स्वागत छ मेयर साहब।
धन्यवाद, नमस्कार।
मेयर साहब, अब प्रमुख प्रशासकीय अधिकृतज्यू आउनुभयो, अब नगरपालिकाका जति पनि रोकिएका विकासहरू थियो, अब कतिको गतिमा काम हुन्छ?
सिमरौनगढ नगरपालिकालाई त तपाईँ पहिलादेखि नै बुझ्नु भइराख्नु भएको छ। प्रमुख प्रशासकीय अधिकृत आउनुभयो, आएको एक हप्ता जति भयो। आज बल्ल बल्ल तपाईँको लेखा अधिकृत पनि आउनुभयो। आजदेखि आज भोलिमा खाता सञ्चालन हुन्छ। पर्सिदेखि पहिला सबभन्दा पहिला जुन विकास काम गरेको बाँकी बक्यौता छ त्यसको भुक्तानी सायद पर्सिदेखि हामी सुरु गर्छौँ। यसमा अब गढीमाईको मेला छ, गढीमाईको मेलाले अलिकति अप्ठ्यारो पार्न सक्छ। सकभर तपाईँको मेलापछि नै भुक्तानीको काम हुन्छ जस्तो मलाई लागिराखेको छ। कामको छ जुन सिलसिला तपाईँको जतिको टेन्डर थियो आउँदाखेरि हामी टेन्डरको प्रक्रिया अगाडि बढाइसकेका छौँ। काम अब तीव्र गतिमा हुन्छ जस्तो मलाई आशा लागिराखेको छ।
200 300 कतिको गतिमा
होइन, 100को स्पिडमा जान्छ, 100को स्पिडमै काम हुन्छ।
हुन्छ? जनताहरू अब धेरै वाकदिक भइसकेको छ, कहिले विकास हुने? हाम्रो नगरपालिकाले त हामीले जितायौँ नगर प्रमुखलाई, तर जति नगरपालिकाले गर्नुपर्ने काम छ त्यो कामहरू भएको छैन, हामीले हेरेका छैनौँ। अब त्यो सबै कामहरू तीव्र गतिमा हुन्छ।
सोचे जस्तो काम त तीव्र गतिमा हुन सक्दैन, किनकि बजेट जब विनियोजन भइसकेको छ, जुन शीर्षकमा जति बजेट हामी राखेका छौँ त्यो बजेट अनुसार नै काम हुन्छ। तर मैले जनताको जुन अपेक्षा दिएर चुनाव जितेका थिए त्यो अनुरूप काम गरिराखेका छैनौँ। त्यो नगरपालिकाको विवादले अलिकति हामीलाई अप्ठ्यारो पार्यो। त्यसैमा प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत नभएको कारणले पनि हाम्रो नगरपालिका अलिक पछाडि परिसकेको छ। अब मलाई आशा छ, जनतालाई आशा दिलाउन चाहन्छु कि सायद अब आउँदो 2 वर्षमा जे जति मैले वाचा गरेर नगरपालिकामा चुनाव जितेको थियो त्यो काम सम्पूर्ण गर्ने म विश्वास दिलाउँछु।
मेयर साहब, अहिले गढीमाई नगरपालिकामा जुन मेला लागिरहेको छ बरियारपुरमा गढीमाईको, त्यो मेला लक्षित कार्यक्रम पनि लागेको छ सिमरनगढ नगरपालिकाले। त्यो कार्यक्रम कुन कुन कार्यक्रम हो अनि कस्ता कस्ता शिविरहरू सञ्चालन गरेको छ?
नगरपालिका यो 5 वर्षीय गढीमाईको मेलाको लागि सबभन्दा पहिला हाम्रो पालिकाभित्रमा जति ग्रेबल बाटो थियो त्यसलाई हामी ग्रेडिङ गरेर एकदम पानी पटाएर एकदम साफा सुथरा पारिसकेका छौँ, चिटिक्क भएको छ। त्यसपछि हामी खास गरेर सिमरौनगढ नगरपालिकाको छिमेकी मुलुकबाट 5वटा पैसने तपाईँको बाटो छ, त्यही 5वटै बाटोमा हामी सिसी क्यामेरा लगाइराखेका छौँ। अनि नगरपालिकाको मेन बाटोमा सबैमा झिलिमिली पारेर बत्तीको पनि व्यवस्था गरिराखेका छौँ। काम सुरु छ 2-3 दिनदेखि, आज भोलिमा सक्छ पनि। प्रत्येक नाकामा हामी नगरपालिकाबाट गेट पनि लगाइराखेका छौँ, बाटोमा पनि गेट लागिराखेका छ। काम तीव्र गतिले नै भइराखेका छ। त्यसपछि हाम्रो नगरपालिकाले खाना, बस्न, औषधि, पानी सबैको व्यवस्था गरेर तपाईँको गढीमाईको कुन रे यो चौक मैनी चौकमा शिविरको ठुलो व्यवस्थापन गरेको छ। कम्तीमा तपाईँको शिविरमा 1000देखि 2000सम्म बस्नको लागि, 2000देखि 3000सम्म मान्छेको खानाको लागि त्यो सिमरौनगढ नगरपालिका र महागढीमाई नगरपालिकाको समन्वयमा जहाँ उहाँ पार्किङ राख्नु भएको छ मैनी चौकमा, त्यसैको छेउमा हाम्रो 200 फिट 200 बाई 100को पन्डाल लागेको छ। त्यो हाम्रो नगरपालिकाका प्रत्येक कर्मचारीलाई 20 गतेदेखि 25 गतेसम्म 5 दिनको निःशुल्क भोजन, निःशुल्क औषधि उपचार, निःशुल्क पानी, निःशुल्क बास बस्नको लागि हामी व्यवस्था गरेका छौँ।
नगरपालिकाका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँ गएर काम गर्छ।
नगरपालिकाको कर्मचारीले भ्याउँदैन, थप कर्मचारी पनि हामी राख्ने विचार गरेका छौँ। अब जस्तै खाना पकाउन बावर्ची चाहियो, खाना खिलाउनको लागि त हाम्रो नगरपालिकाको कर्मचारी खियाइदिन्छ, तर पकाउनको लागि हामी बावर्ची पनि व्यवस्था गरेका छौँ। 12 जनाको 1,24,000 अहिले नै कुरा गरेका थियो। अब खानाको लागि, नास्ताको लागि, चियाको लागि सबै स्टल लाग्छ हाम्रो।
के के छ खानामा?
खानामा त अब बिहानै हामी सबैजनालाई चिया र बिस्कुट दिन्छौँ। 9 बजेदेखि भात, दाल, सब्जी, अचार, तिलौरी, दनौरी, पापड, फेन जति यति मात्रै शाकाहारी, शुद्ध शाकाहारी खानाको व्यवस्था गरेका छौँ।
मेयर साहेब, अहिले नगरपालिकामा उत्खनन भइरहेको छ। पुरातात्विक विभागका टोली गत 15 दिनदेखि आएर यहाँ उत्खनन जारी राखेको छ। नगरपालिकाका जनताहरू अब आशा जगाएको छ कि हामी सिमरौनगढ जुन हाम्रो नगरपालिका छ पर्यटकीय नगरपालिकाका रूपमा चिनाउन सक्छौँ, हामी अब पर्यटकीय नगरपालिकाका बासिन्दा हो भनेर भन्न सक्छौँ। अब यो उत्खनन यस्तै उत्खनन भएर समाप्त हुने कि पर्यटकीय नगरपालिका सिमरौनगढका जनताहरू पाउने?
यो कुरा तपाईँ गर्नुभयो धेरै गाह्रो कुरा हो। सबभन्दा पहिला पुरातत्वले सिमरौनगढमा भएको पुरातत्विक सम्पदालाई मात्र संरक्षण गर्ने हो, पुरातत्व विभागले विकास गर्दैन। हाम्रो सिमरौनगढमा आजदेखि हजारौँ वर्ष पूर्व राजा सेवै सिंहको पालामा यहाँ के के थियो, कहाँ कहाँ मन्दिर थियो, कहाँ कहाँ त्यसको अवशेष बाँच्या छ, त्यसलाई पत्ता लगाउने काम मात्र पुरातत्व विभागले गरिराखेको छ। विकास गर्ने पुरातत्व विभागकै मन्त्रालय अन्तर्गत पर्यटक मन्त्रालय बन्छ। पर्यटक मन्त्रालयले विकास गर्ने हो। पर्यटक मन्त्रालयले यो साल पलकिया माईलाई सन्दर्भीकरण गर्नको लागि 3-3.5 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। अब पुरातत्वले अहिले त्यसलाई रोक्यो। यहाँ हाम्रो पुरानो सम्पदा छ, त्यसलाई हामी सुरक्षा गर्छौँ, यहाँ त्यो नयाँ भवन बनाउनु मिलेन। अहिले सिडिओ साहब आउनुभएको थियो, हिजो पर्यटकको डिजी साहब आउनुभएको थियो, पुरातत्वको डिजी यहीँ छ। 3 दिनदेखि हाम्रो कार्यक्रम यो तपाईँको उद्योग वाणिज्य सङ्घको सभा हलमा चलिराखेको छ। हिजो पनि चल्यो, आज पनि चलिराखेको छ, भोलिसम्म समाप्त हुन्छ। अब भोलि के निर्णयमा हामी पुग्छौँ, त्यो 3 करोड बजेट हाम्रो नगरपालिकामा खर्च हुन्छ कि पर्यटक विभागको पैसा त्यस्तै फिर्ता जान्छ कि? तर विकास तपाईँ जुन उद्देश्यले सोच्नुभयो वा सोध्नुभयो कि पुरातत्व विभागले विकास गर्छ, त्यो विकास गर्दैन। पुरातत्वको काम हो पुरानो सम्पदालाई संरक्षण गरिदिने, त्यो संरक्षण गर्छ। विकास गर्ने त नगरपालिका नै हो र पर्यटक मन्त्रालय नै हो।
मन्त्रालयले पठाएको बजेट पनि अब फ्रिज हुने जस्तो अवस्था आएको छ।
पर्यटक मन्त्रालयले पठाएको बजेट या पुरातत्वले रोक्यो, यहाँ गर्न मिल्दैन। हिजो पुरा पर्यटक विभागको डिजी साहब आउनुभएको थियो, इन्जिनियर साहब आउनुभयो, त्यो पैसा ल्याएर कङ्कालीमा हामी खर्च गरौँ भनेर उहाँले मिलेन। कङ्कालीमा म गत साल राख्छु, तर यो बजेट त त्यहीँ खर्च गर्नुपर्छ, त्यहाँ गर्न दिनुहुन्न भने पुरातत्वले हामी गर्न दिन्न।
बजेट फ्रिज जान्छ।
50% आशा छ तपाईँको बजेट फ्री जान्छ, तर हामी प्रयासमा छौँ। त्यसको भोलि हामी निष्कर्षमा पुग्छौँ कि त्यो बजेट खर्च हुन्छ कि हुँदैन, त्यसको लागि हामी भोलि बसौँ।
मेयर साहब, पुरातात्विक टोलीले जुन आएको छ यो कुन कुन ठाउँमा अहिले उत्खनन गरिरहेको छ?
पुरातत्व विभागले 91 देखि 94 सम्म 3 साल लगातार सिमरौनगढको उत्खनन गर्यो र 94बाट बेपत्ता भयो, झन फरार भयो। झन झन 30 वर्षपछि यो आएछ। 30 वर्षपछि जब पर्यटक बोर्डले, पर्यटक मन्त्रालयले त्यहाँ पैसा राख्यो विकास गर्नको लागि, हाम्रै सिमरौनगढको केही तत्त्वहरूले गएर पुरातत्वमा रखियो, हाम्रो पुरानो सम्पदा छ त्यसलाई बन्द गर्नुहोस्, त्यहाँ काम नहुन दिनुहोस् भनेर फेरि उत्खनन गर्न सुरु गरेको छ। तर उत्खनन गर्ने क्रममा पुरातत्वको डिजी साहबसँग कुरा सोद्धा हामी यसलाई अब निरन्तरता दिँदै प्रत्येक साल हामी यो उत्खनन गरेर कुन कुन सम्पदा कहाँ छ पत्ता लगाएर त्यसको संरक्षण गर्छु भनेर उहाँ आश्वासन दिनुभएको छ।
तपाईँको अब कुरा सुन्दा यस्तो लागिरहेछ कि सिमरौनगढ नगरपालिका पर्यटकीय होस् भन्ने यहाँका केही जनप्रतिनिधि चाहेका छैन।
जनप्रतिनिधि सबै चाहेछ यो हाम्रो सिमरौनगढ पर्यटकीय ऐतिहासिक धरोहर हो, विकास होस्, तर यही केही तत्त्वहरू छन्, जनप्रतिनिधि होइन, बिचमा केही तत्त्व छ, उनीहरूले यहाँको विकास गर्न भाँडदैलो गरिराखेका छ।
अब यो मन्त्रालयले पठाएको बजेट पनि नचलोस् भनेर
उहाँहरूको सोच छ, यो मन्त्रालयमा आएको बजेट यो मेयर साहबको पालामा नहोस् खर्च, नराम्रो काम होस् भनेर उनीहरूको सोच छ। त्यसै कारणले
तपाईँको कार्यकालमा नहोस् भनेर उहाँहरूको योजना छ।
योजना छ। त्यस्तै हाम्रो कार्यकालमा यो काम राम्रो नहोस् भनेर केहीजनाको सोच छ, तैपनि हामी लागेका छौँ। भोलि हेरौँ के भइराखेको छ।
नगरपालिका भवन कतिसम्म बनेको छ?
नगरपालिका भवनको तपाईँको 80% काम भइसकेको छ, 20% काम बाँकी छ। यो साल पुरै हुन्छ। हामी आउँदो सालमा नगरपालिकामा प्रवेश गरिहाल्छौँ।
अब त्यहीँबाट जनताहरू सेवा सुविधा पाउने।
त्यहीँबाट नगरपालिकाको भवनबाट नै सकभर हामी वैशाखतिर जान्छौँ, वैशाखबाट त्यही काम सुरु हुन्छ, मेरो आशा छ।
मेयर साहेब, तपाईँहरूले चलाउनु भएको एउटा नगर स्तरीय कार्यक्रम छ, बिउ वितरण कार्यक्रम। गहुँको बिउ अहिले पनि वितरण भइरहेको छ। धेरै जनताहरू लाभान्वित भएका छन् अनि धेरै जनता खुसी छन्। अनि त्यसमध्ये केही जनताहरूको गुनासो छ जसको जग्गा बढी छ, उहाँहरूले भनिराख्नु भएको छ अलि बढी हुन्थ्यो भने राम्रो हुन्थ्यो। त्यसको लागि आगामी दिनमा तपाईँ के कस्ता योजना लाउने अनि बढाउने योजना छ कि छैन?
यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यो साल बजेटमा मात्र 10 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। हाम्रो नगरपालिकाको बजेट हो, कुनै बाहिरबाट आएको बजेट होइन। 10 लाख रुपियाँमा 50% गहुँको बिउ वितरण गर्ने सम्पूर्ण किसानलाई हामी एक महिनादेखि पहिला आग्रह गरेका थियौँ। प्रत्येक वार्डबाट सूचना पनि पठाएको थियौँ। त्यो सूचनाको आधारमा 535 जना मात्रै किसानको यहाँ आवेदन परेको छ। त्यो हिसाब गर्दाखेरि प्रत्येक एकजनालाई हामी एक बोरा 40 किलोको दरले 50% अनुदानमा दिने हामी काम गरिराखेका छौँ। अब कसैको 2 बिघा जग्गा होला, 2 बोरा चाहियो, कसैको 10 कट्ठा जग्गा छ 5 किलो चाहियो, तर भर्ने सबै एक बोराभन्दा माथि नै 3 बोरासम्म भर्नुभएको छ। तर सरदर हिसाब गर्दा 530 जनालाई एक एक बोराको दरले हिसाब गर्दाखेरि हामीलाई पुग्न भ्यायो। त्यसै अनुरूप हामी 40 किलोको दरले प्रत्येक किसानलाई दिइराखेका छौँ 50% अनुदानमा।
आउने दिनमा यो बढ्छ कि के?
आउनु दिनमा यस साल जब भ्याउँदैन, माग बढी आउँछ भने आउँदो वर्षमा हामी यो 10 को 20 गर्छौँ, बढी नै वितरण गर्छौँ।
मेयर साहब, लास्ट अनि अन्तिम प्रश्न हुन्छ। सिमरनगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत घुस रकमसहित पक्राउ परेको थियो। अब यो चर्चाले नगरपालिकाको पनि बदनामी भयो। अब यस्तो गतिविधि नहोस्, आएका प्रमुख प्रशासकीय अधिकृत ज्यूबाट यस्तो गतिविधि नहोस् अनि उहाँको निगरानी कतिको बढाउनको लागि तपाईँ काम गर्नुहुन्छ अनि कतिको निगरानी बढाउनु भएको छ?
सबभन्दा पहिला हाम्रो काम हो नीति बनाउने। हामी नीति बनाएर जुन सरकारको निर्देशन अनुसार हामी नीति बनाएर बजेट विनियोजन गरेर कार्यालय प्रमुख र लेखा अधिकृतको संयुक्त दस्तखतमा चल्ने काम हो। यो चेक काट्ने उहाँहरूको हो। अब चेक गर्दा उनीहरू घुसैमा काम गर्नुहुन्छ भने कतै न कतै त पक्रिन्छ। जस्तै तपाईँ भन्नुहुन्छ पूर्व लेखा हाम्रो प्रमुख प्रशासकीय अधिकृत घुस लिनेमा नै पक्रायो। हाम्रो काम छ बजेट विनियोजन गर्ने, कुन कामको लागि कति बजेट छ। अब बजेटको सीमाभित्र रहेर इन्जिनियरले मूल्याङ्कन गर्छ, काम गराउँछ, काम गरे बापत उनीहरूलाई चेक दिने हो। अब चेक दिँदा उनीहरू घुस लिन्छ भने एकजना जानुभयो, अर्को पनि जानुहुन्छ, घुस लिँदैन भने जाँदैन, काम राम्रोसँग हुन्छ जस्तो मलाई आशा लागिरहेको छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। तपाईँको यो टेलिभिजन मार्फत सुनिराख्नुभएका सम्पूर्ण देश विदेश र नेपालवासी नगरवासीलाई मेरो हार्दिक हार्दिक धन्यवाद, नमस्कार, प्रणाम।
दर्शकवृन्द, अहिले हामी बारा जिल्लाका सिमरनगढ नगरपालिकाका नगर प्रमुख किशोरी प्रसाद कलवारज्यूसँग विशेष कुराकानी गरे। नगरपालिकाको विकासको गतिविधि, अहिले नगरपालिकाले गरिरहेका काम अनि खास गरेर सिमरनगढ नगरपालिकाले अहिले नै भर्खरै हाम्रो बारा जिल्लामा सुरु भएको गढीमाईको मेला लागिरहेको छ, त्यो मेलाका लागि के कस्ता योजनाहरू लागेका छन् उहाँले हामीलाई बताउनु भयो। अब यो कुरा तपाईँले कस्तो लाग्यो अवश्य नै कमेन्ट गरेर बताउनुहोला। क्यामेराम्यान राजनको साथ म चन्दन कुमार, रेड टेलिभिजनको लागि।